Hello everyone, good morning, नमस्ते फ्याफुल्ला। म तपाईँहरूकै दाजुभाइ, तपाईँहरूकै नेपाली साथी होइन, मनकुमार घिसिङ। हाल जापानको फुकुओका भन्ने ठाउँमा अवस्थित छु होइन। त्यो सिलसिलामा पनि नेपालमा हुने र विदेशमा हुने धेरैजना साथीहरूले चाहिँ यो वर्किङ भिजामा जापान आउनलाई चाहिँ के गर्नुपर्छ, कति योग्यता चाहिन्छ, कति पढेको हुनुपर्छ, के कामको एक्सपिरियन्स हुनुपर्छ कि पर्दैन, त्यत्तिकै पैसा तिरेर आउन मिल्छ कि मिल्दैन भन्ने यावत क्वेसनहरू गरिरहेको हुनाले गर्दाखेरि मैले तपाईँहरूको होइन प्रश्नको, तपाईँहरूको जिज्ञासुको उत्तर चाहिँ मैले यो मेसेजमा, एसएमएसमा, फोन कलमा होइन डाइरेक्ट हरेकजनालाई चाहिँ मैले दिन नसक्ने भएकोले कारणले गर्दाखेरि मैले आज तपाईँहरूलाई चाहिँ एउटा सानो भिडियो क्लिप बनाउने चेष्टा गर्दैछु, स्वीकार गरिदिनु होला। धेरैजनाले मलाई एसएमएस गर्नुहुन्छ, कसरी आउने, के गर्ने होइन, अनि कति खर्च लाग्छ, नम्बर वानमा है कति लागत लाग्छ भन्ने खालको प्रश्नहरू धेरैले गरिरहेको छ। जापान कामदार भिजामा आउनको लागि कति खर्च लाग्छ, कति पढेको हुनुपर्छ, योग्यता कति चाहिन्छ, कति उमेरको मान्छे आउन पाउँछ भन्ने खालको धेरै प्रश्नहरू आएको हुनाले गर्दाखेरि मैले सबैजनाको प्रश्नको उत्तर चाहिँ यही भिडियो मार्फत चाहिँ दिने चेष्टा गरिरहेको छु। यो भिडियो स्किप नगरिकन हेरिदिनु होला। म विशेष त लामो समयदेखि तपाईँहरूलाई थाहै छ, म तपाईँहरूलाई नै नेपालमा हुने, जापानमा हुने, अनि यो कामको व्यवस्थाले गर्दाखेरि जापान चाहिँ आउन मन छ, तर अफिसको कारणले गर्दाखेरि तपाईँहरूको होइन फिजिकल क्लासहरू एटेन्ड गर्न नपाउने विद्यार्थी साथीहरूको लागि मैले विगत लामो समयदेखि जापानिज भाषाको 0 क्लासदेखि जेएफटीदेखि जेएलपिटी N3 लेभलसम्म प्लस र यहाँको स्किल टेस्टको सबै क्लासहरू मैले अनलाइनकै माध्यमबाट यहाँहरूलाई गाइड गरिरहेको छु भन्ने सबैजनालाई अवगत नै होला। अवगत नभए यो भिडियोको माध्यमबाट चाहिँ जानकारी लिनुहोला है त। अब विशेष कन्टेन्टमा जाउँ है। एसएसडब्लु भिजामा कसरी आउने अनि यो एसएसडब्लु भिजा भनेको के हो भन्ने खालको आज मैले यो एसएसडब्लु भिजासँगै सम्बन्धी म आफै पढाइरहेको हुनाले र म आफै काम गरिरहेको हुनाले गर्दाखेरि होइन, यो विषयमा चाहिँ मैले आफै काम गरिरहेको हुनाले गर्दाखेरि मैले यही विषयमा तपाईँहरूलाई भिडियो बनाउने चेष्टा गरेँ। एक नम्बरमा एसएसडब्लु भिजा भनेको चाहिँ तपाईँको होइन एकदम दक्ष कामदार भन्छ क्या। अब त्यसमा चाहिँ तपाईँले अघि भने जस्तै 15 लाख तिर्छु, 20 लाख तिर्छु अनि आउँछु भन्ने खालको सिस्टम हुँदैन क्या। एक नम्बरमा त तपाईँले जे एनी how तपाईँले भाषै पास गर्नु पर्यो। सबैजनाले ध्यान दिएर सुन्नुहोस् है, भाषा पास गर्नु पर्यो मेन कुरा। अब यो भाषा लेभल पास गर्न कति समय लाग्छ, के लाग्छ भन्ने कुरा धेरैले प्रश्न गरिरहेछ। सुरुमा जापानिज भाषाको N5 level भन्ने हुन्छ, यसलाई बेसिक लेभल भन्छ, त्यो राम्रोसँग बुझेको हुनु पर्यो। अनि त्यो सकिसकेपछि तपाईँको लेभल 4 आउँछ, 5 देखि जेएलपिटी N4 भन्छ। यो जेएलपिटी N4 अथवा जापानले विगत लामो समयदेखि कामदार भिजाको लागि आउनको लागि जापान फाउन्डेसन टेस्ट जेएफटी भन्ने तपाईँको जेएलपिटी N4 level बराबरको टेस्ट हुन्छ, त्यो उत्तीर्ण गरे पनि तपाईँ जापान आउन सक्नुहुन्छ। यसको मतलब कि त जेएलपिटी N4 pass गर्नु पर्यो कि त जेएफटी भन्ने एउटा टपिक, एउटा कोर्स पास गर्नु पर्यो। अब यति पास गरेपछि जापान आउन पाइन्छ, सिधै जापानले लान्छ त भन्ने खालको प्रश्नहरू पनि धेरै गरिरहेछ। नो, तपाईँले जेएलपिटी N4 pass गर्ने बित्तिकै, जेएफटी पास गर्ने बित्तिकै ह्वात्तै जापान आउन पाइने चाहिँ होइन है। अब यो त एउटा भाषाको कुरा भयो। अब यहाँ आएर दक्ष कामदार भन्नेसँग जोड्यो अघि मैले, यो दक्ष कामदार चाहिँ जापानले ल्याइरहेछ भने दक्ष कामदार भनेर त भनियो होइन। दक्ष कामदार भनिसकेपछि अब तपाईँ के विधामा काममा आउने, कुन सेक्टरमा आउने त? तपाईँ फुड सर्भिसमा आउने कि फुड सर्भिस भन्नाले तपाईँले गर्ने काम चाहिँ होटेल लाइनमा हो, एग्रिकल्चर प्रो फार्मिङ कृषिमा, नर्सिङ केयर गिभर तपाईँको सिसेचुतिर, हस्पिटलतिर बुढाबुढी स्याहारसुसार गर्ने, अशक्त अपाङ्गलाई स्याहारसुसार गर्ने काममा, यो तीन सेक्टरमा, ग्राउन्ड ह्यान्डलिङ हैन, विभिन्न विधामा चाहिँ जापानले विगत निकै लामो समयदेखि कामदार भिजामा ल्याइरहेको छ हैन। त्यही हिसाबले गर्दाखेरि तपाईँले JFT or JLPT N4 level भाष एनी how pass गर्नै पर्यो, परीक्षा दिएरै पास गर्नु पर्यो, पढेर मात्र हुँदैन। र तपाईँको चाहिँ यी स्किल टेस्टहरू अघि मैले पनि भने, food service, agriculture, crop farming, तपाईँको चाहिँ नर्सिङ केयर गिभर, यी स्किल टेस्टहरू कुन सेक्टरमा आउने हो त्यो सेक्टरको स्किल टेस्ट परीक्षा दिएर बकैदा साथ तपाईँले चाहिँ कम्प्युटरमै परीक्षा दिएर चाहिँ आउने हो। यसको एक्जाम भनेको अहिले पोखरामा पनि हुन्छ र काठमाडौँको दिल्ली बजारमा हुन्छ। परीक्षा केन्द्र दुई ठाउँ हुन्छ हैन। बकैदा साथ दिने, पास गर्ने, पास गरिसकेपछि पनि बाँकी अर्को प्रोसेस हुन्छ। अर्को प्रोसेस भनेको चाहिँ तपाईँहरूको चाहिँ इन्टरभ्यू दिनु पर्यो, कम्पनी छानेर हैन, छानी छानी दिनु पर्यो इन्टरभ्यूहरू। तपाईँको भाषा लेभल राम्रो छ भने कम्पनी छानी छानी स्यालेरी हेर्ने, फ्यासिलिटी के छ, रुमहरू छ कि छैन, खाना दिन्छ कि दिँदैन, हरेक कुरा यावत कुराहरू हेरेर चाहिँ इन्टरभ्यू दिने। अनि इन्टरभ्यू दिइसकेपछि तपाईँलाई सेलेक्ट गर्छ, सेलेक्ट भइसकेपछि तपाईँको त्यस पछाडि प्रक्रिया हुने हो। नाइते आउँछ, नाइते आएपछि तपाईँ एग्रिमेन्ट हुन्छ, एग्रिमेन्ट पेपर साइन गर्ने, साइन गरेपछि तपाईँ अनलाइनकै माध्यमबाट पठाउने, यता पठाइसकेपछि प्रोसेसिङ हुन्छ, प्रोसेसिङ गरेपछि 2-4 महिना पछाडि तपाईँको सिओई भन्ने लेट आउँछ। सिओई आइसकेपछि तपाईँको चाहिँ तपाईँ भिएफएस जाने, भिएफएस गरेर भिजा एप्लाई गर्ने, भिजा एप्लाई गरेको 10 दिनमा भिजा आउँछ। अनि त्यसपछि तपाईँ फ्लाइट टिकट काट्ने, फ्लाइट टिकट काटेपछि स्वाट्टै उडेर जापान आउने। त्यहाँदेखि 2-4 दिन त्यत्तिकै ट्रेनिङ सेनिङ गराउँछ, बाँकी त्यस पछाडि काम गर्ने। सेम इपिएस कोरिया प्रक्रिया। अब कुरा त गरियो, धेरैजना साथीहरूले त कन्सल्टेन्सीतिर गएर पढिरहेछन् कतिपयले होइन, टाइम हुनेले। अहिले त एकदम क्रेज छ नि त, जापान आउने त एउटा क्रेज छ नि त होइन। किनभने तपाईँको युरोप कन्ट्रीहरूभन्दा पक्कै पनि राम्रै छ, भएकै कुरा गर्नुपर्छ। कमाइको हिसाबले पनि यहाँ सिधै आएर काम गर्ने भनेपछि पक्कै पनि राम्रै छ, राम्रै छ। धेरैजनाले चाहिँ नराम्रो यताउति भन्ने खालको हुन्छ, आफ्नो आफ्नो भागमा पर्ने र आफ्नो आफ्नो कर्मअनुसार पर्ने कुरा पनि हो है। त्यही हिसाबले गर्दाखेरि तपाईँहरू कामदार भिजामा जापान आउने सोच्दै हुनुहुन्छ, योजना बनाउँदै हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट फर मी है। कामको कार्यव्यस्त कारणले गर्दाखेरि क्लास लिन भ्याइरहेको छैन, क्लास लिन टाइम छैन भने प्लिज ओनेगाइसिमास। जिरो लेभलदेखि जापान आउने भाषा लेभलसम्मको क्लासहरू मैले अनलाइनको माध्यमबाट धमाधम विगत लामो समयदेखि सञ्चालन गर्दै आएको छु। त्यो पनि एकदम सस्तो, सुलभ र 100% ग्यारेन्टीको साथ। भन्दा कतिपयलाई यो 100% ग्यारेन्टीको साथ भन्दाखेरि चाहिँ कतिपयलाई तितो पनि लाग्न सक्छ। तर मलाई कन्फिडेन्स छ है, बोलीले मात्र कन्फिडेन्स छैन, हाम्रो रिजल्ट हेर्नुहोस्। रिजल्टले गर्दा आजसम्म हामीले 100% रिजल्ट ल्याइरहेछौँ। अब भोलि त थाहा छैन है। त्यो हिसाबले गर्दाखेरि कति उमेरको हद, उमेरको नो लिमिटेसन है। अब 50 वर्ष 60 वर्ष पुगेको छ भने त जापान आउने कुरै भएन। काम गर्ने भिजामा काम गर्न सक्छु भन्ने हिम्मत 18 वर्षदेखि माथि कसै हुनुहुन्छ भने एक्सेप्टेबल। अनि क्वालिफिकेसन रिक्वायरमेन्ट भनेको चाहिँ इन्टु तपाईँले कति पढेको हुनुपर्छ, के हुनुपर्छ भने। अब म ब्याचलर गरिसकेको, हामी पनि नेपालमा ब्याचलर सकेर आएको मान्छे, यहाँ आइसकेपछि तपाईँको ब्याचलरको बी पनि काम लाग्दैन कि यहाँ। जापान कोरिया भन्ने देश यस्तो भाषा चाहिँ अन्ली भाषा, you need to anyhow language क्या। यहाँको निहोनको, यहाँको जापानिज भाषा तपाईँसँग राम्रोसँग तपाईँले बोल्न सक्नुहुन्छ, राम्रोसँग चाहिँ यहाँको सेखाचुमा चाहिँ कुराकानी गर्न सक्नुहुन्छ भने तपाईँ भाषा पास गरेर आइसकेपछि जापान खाइन्छ है। त्यो हिसाबले गर्दा यहाँ न एजुकेसन चाहिन्छ, न तपाईँको चाहिँ योग्यता चाहिन्छ, न हाइट मापन हुन्छ तपाईँको, हैन, केही छैन, मात्र भाषा जान्नु पर्यो, भाषा पास गर्नु पर्यो, आयो काम गर्यो, पैसा कमाइयो, देश फर्क्यो। अब यसको यो एसएसडब्ल्यू भिजा भन्दै गर्दाखेरि कति वर्ष काम गर्ने अवधि हुन्छ भन्ने खालको धेरैजना विद्यार्थी साथीहरूले प्लस मसँग पढिरहेको साथीहरूलाई पनि कतिलाई थाहा नभएकोका साथीहरूले चाहिँ सोधिरहेको छ। यो एसएसडब्ल्यू भिजा भन्ने चाहिँ यो दक्ष कामदारमा त ल्याइरहेछ, तर कति वर्ष चाहिँ तपाईँ बस्न पाउने एथोरिटी हो त हैन भन्ने खालको प्रश्नहरू पनि धेरै आइरहेको छ है। 5 वर्षको अवधि हो, 5 वर्षको भिजा हुन्छ, हामीले एभ्री इयर भिजा रिन्यू गर्नुपर्छ। अनि 5 वर्ष पछाडि देशै फर्किने त न। 5 वर्षभित्रमा एउटा सामान्य तपाईँको एसएसडब्ल्यू 2 भन्ने छ। अब होटेल लाइन हो भने एसएसडब्ल्यू 2, यो नर्सिङ केयर गिभर तपाईँको खाइगोतिर छ भने खाइगो फोकुसी भन्ने परीक्षा हुन्छ। काम गरेको 2 वर्षदेखि 3 वर्षको अवधिभित्र एउटा परीक्षा हुन्छ। तपाईँको भाषा लेभल राम्रो छ, मेहनती हुनुहुन्छ भने हामी विदेशीहरू, हामी गाईको जिनहरूकै लागि परीक्षा खुलायो। त्यो परीक्षामा सामेल भएर परीक्षा पास गर्नुभयो भने 5 वर्ष होइन नि, लङ टर्म मात्र बस्न पाइने होइन क्या। तपाईँको जीवन सङ्गिनी, तपाईँको फ्यामिली, मतलब बाउ आमा सबै लिएर आउन मिल्ने चाहिँ होइन। बिहा गरेको छ भने डिपेन्डेन्टमा आफ्नो परिवार ल्याएर चाहिँ मजाले काम गर्दै बस्न पाउने एथोरिटी छ। र अर्को कुरा रह्यो अन्तिममा, कति चाहिँ लाग्छ लागत जापान आउनलाई वर्किङ भिजामा होइन? 15-20 लाख, 30 लाख? नो, वास्तवमा एसएसडब्ल्यू भिजामा आउनको लागि पैसा लाग्दैन। म आफै पनि 50,000मा आइपुगेको मान्छे भन्दाखेरि कथा जस्तो लाग्छ कतिपयलाई होइन। 50,000 जति प्लेन टिकटहरू सबै कम्पनीले प्रोभाइड गरेको थियो। अब त्यो सबै कम्पनी त्यस्तो हुन्छ भन्ने छैन है, सबै कम्पनी त्यस्तो खालको हुन्छ भन्ने चाहिँ छैन। त्यो हिसाबले गर्दाखेरि तर एसएसडब्ल्यू भिजामा अथवा यो वर्किङ भिजामा आउनको लागि चाहिँ तपाईँहरूलाई पैसा लाग्दैन। मेन नम्बर अघि पनि भयो भनिसकेँ होइन, भाषा पास गर्नु पऱ्यो, स्किल टेस्ट पास गर्नु पऱ्यो, इन्टरभ्यू पास गर्नु पऱ्यो, त्यस पछाडि टिकट काट्ने पैसा कम्पनीले दिन्छ भने ठिकै छ, नत्र आफै काट्ने। अनि होइन सपिङ गर्दा एभरेज 1-2 लाख, 2.5 लाख, 3 लाख रुपियाँमा जापान मजाले आउन सकिन्छ र आएर काम गर्न सकिन्छ भन्ने जानकारी चाहिँ मैले यहाँबाट तपाईँहरूलाई चाहिँ यो भिडियोको माध्यमबाट चाहिँ प्रस्तुत गर्न चाहेँ। र तपाईँहरू जिरो लेभलबाट विदेशबाट नेपालैबाट काम गर्दै पनि भाषाहरू पढ्नु पर्यो, अब जापान जानु पर्यो भन्ने खालको सोच्दै हुनुहुन्छ भने ओनेगाई सिमास है, प्लिज है। गराइरहेको छु, गरिरहेको छु विगत लामो समयदेखि र लामो अनुभव पनि छ है। त्यो हिसाबले गर्दाखेरि आउनुहोस्, हातीमालो गरौँ, अगाडि बढौँ होइन, मिलेर अगाडि बढ्ने हो। हामीसँग तपाईँ जोडेर अनलाइन माध्यमबाट पढेर पास गरेर यहाँसम्म ल्याउने जिम्मा हामी लिन्छौँ। अब ट्रस्ट गर्नुहोस् नगर्नुहोस्, धेरैजना आइरहेछ होइन, पास भइरहेछ, आइरहेछ। मैले बोल शब्दले भन्दा पनि हाम्रो रिजल्टलाई फलो गर्नुहोस् भन्दै आजको भिडियो चाहिँ यसैमा मैले अन्त्य गर्न चाहेँ है। Thank you very so much for watching everyone गाइजहरू। पक्कै पनि यो भिडियो हेरेर राम्रै रेस्पोन्स आउला भन्ने खालको चाहिँ एक्सपेक्ट गरेको छु है। राम्रो आउनुपर्छ भन्ने पनि छैन, नेगेटिभ कमेन्ट गर्ने, नेगेटिभ कुरा गर्नेहरू पनि हुन्छन्। तपाईँहरूले जति बुझ्नुहुन्छ, जति बुझ्नु भएको छ त्यति नै गर्ने हो, त्यति नै सोच्ने हो, त्यति नै कमेन्ट गर्ने हो होइन। जस राम्रो नराम्रो सबै कमेन्टहरूलाई एक्सेप्टेबल छ है। नराम्रो कमेन्ट चाहिँ नगरिदिनुहोस् भन्ने होइन, गर्न पाउनुहुन्छ है। Okay, thank you very so much for watching है। त्यही हो, अनलाइन क्लासहरू धमाधम भइरहेछ। मेरो WhatsApp number 9807901958 अथवा डाइरेक्ट मलाई फेसबुकको माध्यमबाट तपाईँले एसएमएसहरू पुस गर्न पनि सक्नुहुन्छ अथवा डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ है त। Okay, bye bye, see you again, see you soon everyone guys है त। Welcome to Japan आउन चाहनेहरूलाई।